नमस्कार सबैलाई। आज फेरि नेप्सेमा बायस के छ त, के हुँदैछ भन्ने कुरालाई लिएर फेरि भिडियो आइसकेको छ। यसमा हामीले ढिला नगरिकन हेरिहालौँ, किन भन्दाखेरि अस्ति हामीले बाहिरको जियोपोलिटिकल इभेन्टलाई लिएर बायसको कुरा गरेको थियौँ है। अब त्यो चाहिँ अलिकति चेन्ज भइसकेको छ बाहिरकै मार्केटमा पनि। तपाईँको यदि नेपालको हेर्नुभन्दा पहिला एकचोटि म बाहिरको स्टक मार्केट पनि देखाइदिइहाल्छु, किन भन्दाखेरि बाहिरकोले डाइरेक्टली इन्डाइरेक्टली एफेक्ट गरेको हुन्छ है। त्यो कसरी त भन्ने कुरा हामी गर्दै जान्छौँ। यो तपाईँको बाहिरको मार्केट भयो, यहाँ तपाईँहरूले चाहिँ खासै यसलाई उ गर्न परेन। ओके, नेपालमा नेप्से भनेको जस्तो यो चाहिँ अमेरिकाको भयो है। अमेरिकाको मार्केट के हुँदैछ त त्यो एउटा हेरौँ हामी दिल्लीमा गएर। किन भन्दाखेरि अस्ति हामीले यो वारसँग जोडेर स्टक मार्केटमा अलिकति नेगेटिभ बायस बनाएको थियौँ र त्यसको केही दिनमा नै के भयो, पिस टक होइन अथवा शान्ति वार्ता हुने कुरामा चाहिँ वार अहिले अड्केको छ है, 2 हप्तालाई सरेको छ। त्यो कारणले गर्दाखेरि बाहिरको मार्केटमा नि के देखाएको छ ल हेर्नुहोस् है। अस्ति हामी कुरा गर्दाखेरि बाहिरको मार्केट पनि यहाँ तल यहाँ थियो, अब बाहिरको मार्केट पनि के हुँदैछ, रिकभर हुँदैछ है। यस्तो वारको इफेक्टमा चाहिँ नेपाल बाहिर सबैको हेर्नु पऱ्यो क्या है। अब यहाँ के हुँदैछ, बाहिरको पनि रिकभर हुँदैछ, त्यही भएर बायस अलिकति बाहिरकोबाट हेर्दाखेरि पनि चेन्ज भइसकेको छ। अब नेप्सेमै फर्क्यो है। तपाईँको नेप्सेमा धेरैले सोधेको क्वेसन, नेप्सेमा के एमएसएस आइसकेको हो त भनेर सोध्दै हुनुहुन्छ। यो मैले भिडियो पहिल्यै पनि हजुरलाई मैले यो सिकाइसकेको थिएँ होइन। एकचोटि नेप्से लगाएर हेरौँ यसमा। ओके, यहाँ हेर्नुहोस् है, अर्डर ब्लक वेब भन्ने कुरा हामीले गरिसकेको छौँ। ल, तल आयो माथि गयो, लोवर लो लोवर आयो, फेरि यहाँ हरियो क्यान्डलको तलसम्म आयो माथि गयो, फेरि तलसम्म आयो माथि गयो, फेरि तलसम्म आएर के भयो, हाम्रो लेटेस्ट एमएसएसको पोइन्ट भनेको के भयो, यो भयो। यहाँ हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्। यहाँ तपाईँको विद्यार्थीले एकदम ठुलो गल्ती गर्ने भनेको केमा हो भने एमएसएस आइसकेपछि अब उसले के सोध्छ भने यो मार्केट अब यहाँ पुग्यो उड्यो भनेर सोध्छ है। एकचोटि हिस्ट्री है अलिकति बुद्धि लगाएर हेरौँ, किन भन्दाखेरि कतिलाई त यही रातो क्यान्डलले अब उसको साइकोलोजी थेचारिसक्यो होइन। यो भनेको त्यही यो हरियोमा उफ्रिने रातोमा थेचारिनेको माइन्डसेट कुरा गरेको। त नर्मल्ली अलिकति लजिकल्ली हेर्ने मान्छेको लागि के भयो भन्दाखेरि यो एमएसएस दिइसकेपछि यो अर्डर ब्लक वेब हेरेको छौँ है। यो एमएसएस भनेको अर्डर ब्लक वेबको थ्योरीबाट हेरेको छौँ। एउटा लिक्विडिटीको थ्योरीबाट हुन्छ, एउटा अर्डर ब्लक वेबको थ्योरीबाट हुन्छ। दुइटै मैले भिडियो बनाइदिइसकेको छु। अर्डर ब्लक वेबको थ्योरी भनेको क्यान्डल हेरेर तल आएको मार्केटमा हरियो क्यान्डलहरू हेर्दै आउने होइन। अनि हरियो क्यान्डलले चाहिँ यो हरियो क्यान्डलको लोलाई ब्रेक गरेपछि के भयो, यो एउटा भ्यालिड अर्डर ब्लक भयो। र यो अर्डर ब्लकको हाई ब्रेक गरेपछि के भयो, मार्केटमा एमएसएस भयो है। यसमा म अलिकति जुम गरेर देखाइदिन्छु। यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, यो अर्डर ब्लकको लो लोवर लो लोवर हाई अनि लोवर लो बन्यो नि त, त्यही भएर यो के भयो, भ्यालिड एमएसएस भयो। अब हिस्ट्रीमा के छ है, सिधै तपाईँ हामी एकचोटि हिस्ट्री हेर्न जाउँ। एमएसएसको हिस्ट्री हेर्ने हो भने नेप्सेमा के छ, फर्स्ट फेज र सेकेन्ड फेज गरेर चल्छ क्या है। भन्न खोजेको के भयो भने यहाँ तपाईँको यो जस्तै कन्डिसन हेर्नुहोस् है, म यहाँ यो जस्तै कन्डिसन यहाँ पनि देखाइदिन्छु, यहाँ पनि छ है। तल आएको मार्केट हेर्नु, लोवर लो लोवर हाई, फेरि यहाँ हरियो क्यान्डल, यहाँ हेर्नुहोस् है, यहाँ पनि एउटा एमएसएस दिएको हो नि त। अनि एमएसएस दिएपछि के भयो, मार्केटले यसको लिक्विडिटी लिन आयो। यसलाई म जुम गरिदिन्छु, हेर्नुहोस् है। यो एक दुईचोटि मात्रै भएको कुरा होइन, यो कतिचोटि भएको छ, म देखाइदिन्छु कुरा है। ल हेरौँ, अलिकति जुम गरिदिन्छु म। ल, lower low lower high, lower low lower high भनेको हरियो क्यान्डल आएपछि के भयो, यहाँ अर्डरको ब्लक भयो, त्यही भएर हामीले यसलाई अर्डर ब्लक मान्यौँ। अनि के भयो, यसको लो ब्रेक गर्यो हो, यो हरियो क्यान्डल भन्दा यो लो चाहिँ अगाडिसम्म छ, त्यही भएर यसको लो ब्रेक गर्यो। यहाँ हेर्नुहोस् है, हामी लिँदाखेरि चाहिँ मान्छेले गल्ती के गर्छ भने यो हरियो क्यान्डलको मात्रै यो हाई र लोलाई अर्डर ब्लक मान्छ क्या, त्यो त्यस्तो चाहिँ हुँदैन। यो होल पुल ब्याकलाई हेर्नु पऱ्यो, तल कहाँसम्म आयो माथि कहाँसम्म गयो, माथि यो हरियोलाई छेडेर रातोसम्म पुगेको छ, यो हुन्छ एमएसएस है। अब पछि के भयो, एमएसएस सर र कहाँ आयो, फेरि यहाँ आयो। अनि त्यसपछि के गर्यो मार्केटले, यो एमएसएस दियो, ठिक छ। यहाँ हेर्नुहोस् है राम्रोसँग, यहाँ एमएसएस दियो, एमएसएस दिएपछि के भयो, मार्केटले फेरि यो लिक्विड लिन आयो अनि बल्ल माथि गयो है। यो हिस्ट्री हेरौँ है त। अब तपाईँको यस्तो भयो भने कसरी मार्केटमा हेर्न सकिन्छ, एक्ट गर्न सकिन्छ भन्ने कुरा मैले गर्दैछु, अलिकति डिटेलली हेरौँ है त। यो कुराहरू म अलि अगाडि गरेर पनि देखाइदिन्छु।
अब यहाँ पनि हेर्नुहोस् है, यहाँ चाहिँ अब तपाईँको आन्दोलनले गर्दाखेरि अलिक धेरै नै मार्केट तल गएको थियो। लोवर लो लोवर हाई, यो रातोको हाईसम्म है, लोवर लो लोवर हाई, किन भन्दाखेरि रातोको हाईसम्म पुग्यो नि त मार्केट, हरियो को हाई यो भयो, योभन्दा माथि रातो पुग्यो नि त होइन, लोवर लो लोवर हाई। अनि फेरि के गर्यो, लोवर लो ब्रेक गर्यो, यो भ्यालिड भयो, एमएसएस दियो नि त। एमएसएस दिएपछि के भयो, मार्केट यहाँबाट अब यो लिक्विड लिएर फर्किन पर्ने, अब आन्दोलनले गर्दाखेरि अलिकति तल पुगेर अनि फर्किन चाहिँ फर्क्यो, तर तपाईँ के भयो, आन्दोलनले गर्दाखेरि अलिकति तलसम्म पुग्यो। अब यस्तो बेलामा चाहिँ स्टप लस हान्ने चान्स हाई हुन्छ। हेरौँ है, अब अरू अरू पनि हेर्दै नै जाउँ, अझै हेर्दै जाउँ एक दुईवटा केसहरू। एउटा यहाँ हेरौँ ल, Lower low lower high, lower low lower high होइन, तपाईँको यो लोवर हाईलाई छेडेर हायर हाई बनायो भनेको एमएसएस दियो। अनि त्यसपछि मार्केट के गर्यो, यसको लिक्विडिटी लगभग लगभग लिनै चाहिँ आउन परेन, यसलाई कित्ता माथि नै फिल भएर डिप पुल ब्याक आएर माथि गयो। भनिसकेपछि हिस्ट्री हेर्ने भने के छ, एकचोटि एमएसएस दिइसकेपछि अलिकति पुल ब्याक आएर होइन, सबभन्दा राम्रो पुल ब्याक चाहिँ के हुन्छ, यो लोलाई ब्रेक गर्यो भने हाम्रो फर्स्ट फेजको इन्ट्री चाहिँ यहाँ हुन्छ भनेको जुन अहिले एमएसएस दिएको छ। सेकेन्ड फेजको इन्ट्री चाहिँ यहाँ लिक्विडिटी लिएपछि हुन्छ। अब लिक्विडिटी लियो भने तल है, हेर्नुहोस् है, अहिलेको मार्केटले राम्रोसँग बुझ्नुहोस् है, अहिलेको मार्केटले म यता आउँछु, अब बुझिसक्नु भयो होला मैले भन्न खोजेको कुरा, त्यो जति हिस्ट्री हेरे पनि हुन्छ आफूले होइन। यसले लिक्विडिटी लिन आयो भने यो बेलामा सबभन्दा बेस्ट स्ट्राटेजी भनेको के हुन्छ है, फर्स्ट फेजको इन्ट्री त यहाँ भइहाल्यो, डिस्काउन्ट जोन हेर्ने होइन, टुप्पोमा चाहिँ नफस्ने है। यो चाहिँ मैले भन्दा पनि यहाँ चाहिँ तपाईँ के भयो, हाम्रो डेटा टिमको विद्यार्थीहरूले नै, किन भन्दाखेरि मैले यो प्राइभेट स्टुडेन्टहरूलाई एउटा डेटा टिम हप्ताको एक दिन डेटा टिम चलाइदिन्छु मैले है, त्यहाँ चाहिँ कुन स्टक लिँदैछौँ, नेप्सेमा के कसरी हेर्दैछ भन्ने कुराहरूको डिस्कसन हुन्छ, त्यहाँबाट स्टुडेन्टले देखाएको कुरालाई मैले यहाँ ल्याएर प्रेजेन्ट गर्दैछु है। यो मैले क्रेडिट चाहिँ स्टुडेन्टहरूलाई दिनुपर्छ। यहाँ हेर्नुहोस्, भनिसकेपछि नेप्सेमा एमएसएस आयो, फर्स्ट फेजको इन्ट्री भयो। फर्स्ट फेजको इन्ट्री भनेको डिस्काउन्ट जोनमा स्टकहरूमा डिस्काउन्ट जोनमा हेर्ने, त्यो अनुसारको इन्ट्री लिने। अब सेकेन्ड फेजको इन्ट्री चाहिँ के हुन्छ, यो यसको लिक्विड लियो भने, यसको लिक्विड लियो भने के हुन्छ, यहाँ नेप्सेमा लोवर लो बन्यो नि त होइन, यो लोवर लो, यो लोवर लो, लोवर लो बन्यो। अब स्टकमा के हुन्छ, स्टकमा चाहिँ हायर लो है, सेक्टर या स्टकमा हायर लो भएको चाहिँ के हुन्छ, बेस्ट पर्फर्मेन्स दिन्छ, यसलाई भन्छ एसएमटी, जुन हामीले पढिसकेको छौँ। एमएसएस दिइसकेपछिको लिक्विडिटी है, यो भनेको लगभग लगभग वान अफ the best. राम्रोसँग बुझ्नुहोस् है मैले के भनेको छु। एमएसएस दिइसकेपछि मार्केटले यदि यो लोवर लो लियो भने सेकेन्ड फेजको इन्ट्री हुन्छ, जसमा हामीले एसएमटी हेरेर इन्ट्री गर्छौँ स्टकहरूमा, त्यो स्ट्राटेजी भनेको लगभग बेस्ट है। पर्सेन्टेजमा चाहिँ नभनौँ, किन भन्दाखेरि फेरि तपाईँको अब अलिकति हाई पर्सेन्टेज भन्दाखेरि अब यही भिडियोमा अलिकति अब समस्या हुनसक्छ, कपिराइट के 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 भन्छ होइन। ल हेर्नुहोस् है, त्यही भएर यहाँ के भयो, मैले यो आफैले गरेर ट्राई गर्नुहोस्। हरेकचोटि अगाडि एमएसएस दिँदाखेरि मार्केटले कसरी एक्ट गरेको थियो, हामीले त कुरा गरि नै राखेको छौँ। म हल्ला अझ अगाडि पनि लैजान्छु है, नेप्सेको हिस्ट्री म यहीँबाट देखाइन्छु हल्लाई। ल हेर्दै जाउँ है त अझै। अब हाम्रो के भयो भने अर्को एमएसएस यहाँ हेरौँ तपाईँको। अब यहाँ चाहिँ के भयो, Lower low lower high lower low lower high lower low lower high lower low भन्यो होइन। अनि यो भ्यालिड भयो, ब्रेक गर्यो, ब्रेक गरेर पुल ब्याक चाहिँ आयो, डिप पुल ब्याक आयो, तर यो लो ब्रेक नगरिकन माथि गयो भनेपछि यहाँ फर्स्ट फेजको इन्ट्री हुन्थ्यो, त्यसपछि सकियो, सेकेन्ड फेजको इन्ट्री हुन चाहिँ पाएन यहाँ है। हामी हेर्दै जान्छौँ, फर्स्ट फेज र सेकेन्ड फेज गरेर छुट्याउँ है जहिले पनि। त्यो अब यो चाहिँ अलिकति बुद्धि हुनलाई भनेको, त्यही बुद्धि नहुनेहरू त्यतिकै टुप्पो टुप्पोमा छिर्ने अनि थेचरी त टाउको समाएर बस्नेलाई त काम छैन, तिनीहरू त अब त्यस्तै भिडियो हेर्न गयो हुन्छ। यहाँ चाहिँ लजिकल इन्ट्री खोज्नेहरूको लागि मात्रै हो यो भिडियो चाहिँ है। अब तपाईँको विद्यार्थीहरूले नोटिस गरेको कुराहरू पनि यहाँ धेरै नै छन्, म त्यो पनि देखाइदिँदै जान्छु यहाँ। ल हेरौँ है त, जस्तै एउटा भनेको हाम्रो यहाँ पनि भयो, हेर्नुहोस् है, यहाँ lower low lower high lower low lower high अनि लोवर लो बन्यो, यो हाई ब्रेक गर्यो नि, लिक्विडिटी लियो नि है। यो के भयो हाम्रो बेस्ट इन्ट्री भयो सेकेन्ड फेजको। फर्स्ट फेजको इन्ट्री माथि भइ नै सक्यो, सेकेन्ड फेजको इन्ट्री। यदि तपाईँले, मैले भनिराखेको छु, यदि तपाईँले राम्रो स्टकहरू लिनुहुन्छ भने यो यत्रोसम्म आउँदा स्टप लस हान्दैन क्या है। अब त्यही ताइन तुइको त्यो टुप्पो टुप्पोमा फसेको होइन, माथि जान्छ जस्तो। अब मेरै डेटा टिमकै त हिजो एकजना होइन, म त नाम त लिन भएन, एकजना स्टुडेन्टले अब यत्रो पढा पढा उहाँ टुप्पोमा एउटा स्टक किनिसकेको आइपुगेको है। अरू चाहिँ फेरि लजिकल्ली किनेको छ, तर एउटा चाहिँ त्यो बच्चालाई ललिपप देखाए जस्तो भएछ है। त्यस्तो दिमागले त केही गर्न सक्दैन है। त्यही भएर अलिकति राम्रोसँग हेर्नुहोस्, जो लजिकल्ली टिक्न सक्यो त्यसको लागि मात्रै हो मार्केट है। अब Lower low lower high, lower low lower high होइन। यहाँ हेर्नुहोस् त, यहाँनिर यो तपाईँको अलिक जुम गरेर देखाइदिन्छु म। यहाँ हेरौँ है, यहाँ के भयो, एमएसएस दियो, एमएसएस दिइसकेपछि के भयो, एउटा डिप पुल ब्याक आयो हो, डिप पुल ब्याक आयो, यो लिक्विड चाहिँ लिन पाएन होल, तर डिप पुल ब्याक आएर के गर्यो अनि बल्ल माथि गयो। भनेपछि एमएसएस पछिको पुल ब्याक र त्यो पुल ब्याकले यदि त्यो एमएसएस दिएको पोइन्टको त्यो मुनिको लोलाई ब्रेक गर्यो भने दुईवटा फेजको इन्ट्री हुन्छ। त्यो सेकेन्ड फेजको इन्ट्री चाहिँ के हुन्छ, one of the best entry हुन्छ नेपालको स्टक मार्केटमा है। त्यही भएर क्यारेक्टर बुझ्नु पऱ्यो कसरी हिँड्छ नेपालको, हरेक देशको यस्तो हुँदैन, यो तपाईँको देश अनुसारको फरक फरक हुन्छ होइन, हरेक देशमा कसरी हिँड्छ त्यो जान्नु पऱ्यो क्या है। मैले किन देखाउँदैछु भन्दाखेरि ताकि तपाईँहरूको अलिक दिमागमा घुसोस् भनेर होइन। ल हेरौँ, अब सेम कुरा यहीँ लोवर लो लोवर हाई, अब यहाँ अर्डर ब्लक छ, ब्रेक गर्यो, तल लिक्विडिटी लियो अनि बल्ल माथि गयो है। अब यो गएर एकचोटि हिस्ट्री हेर्नु, सधैँ मिल्छ भन्ने चाहिँ हुँदैन यो होइन। अब कहिले अब जस्तै यहाँ हेर, अब हुन त यो पनि राम्रै मुभ हो हुन चाहिँ, lower low lower high lower low आयो नि, यहाँनिर हाई त ब्रेक गर्यो अनि तल पनि आयो, लिक्विडिटी पनि लियो, माथि पनि जान खोज्यो तर धेरै माथि जान नसकेर फेरि तल आयो, यस्तो पनि हुन्छ फेरि मार्केटमा। तर म्याक्सिमम् के भइरहेको छ, म्याक्सिमम् चाहिँ लिक्विडिटी लिएपछि माथि बिग मुभ आएको छ होइन। त्यो पनि डेट हेरौँ, जस्तै अहिले अप्रिलमा छ भनिसकेपछि त्यो कुरा पनि हेरौँ एकचोटि। अहिले यो हामीले जे कुरा गरिराखेको छौँ त्यो फेज केमा भएको ल हेरौँ है त। जस्तै पहिलाको अप्रिलमा के भएको थियो होइन, पहिलाको तपाईँको अप्रिलको यो भयो नि, यहाँ हेर्नुहोस् है, अप्रिलमा एमएसएस दियो अनि लिक्विडिटी लियो अनि त्यसपछि बल्ल तपाईँको मे जुन जुलाईको मुभको लागि यो रेडी भयो मार्केट हो। अब अहिले पनि के छ, मैले देखेको चाहिँ त्यो सेम कुरा होइन, अप्रिलमा एमएसएस दियो, अब सर्टेन पुल ब्याक, अब अहिलेको चाहिँ सिनारी अलिकति फरक छ। अब पहिला जस्तो यो के अरे यस्तो सरकार थिएन, स्टेबल सरकार पनि थिएन, अब अनस्टेबल थियो होइन, अब अहिले चाहिँ स्टेबल छ। हेरौँ अब क्यारेक्टर चेन्ज भयो भने छुट्टै कुरा, यदि पहिलाकै दोहोरियो भने अब यो एमएसएस आएर सेकेन्ड फेजको इन्ट्री दिने, फर्स्ट फेजको यहाँ भइसक्यो। फेरि मैले यो भनेको छैन कि तल आइसकेपछि मात्रै इन्ट्री लिनुहोस् भनेको छैन, त्यो कुरा चाहिँ फर्स्ट फेजको, किनभने यहाँ स्ट्रङ स्टक लियोहरू लिनुभएको छ भने त्यो तल आइसक्दाखेरि तपाईँको स्टप लस हान्दैन कि है। त्यही भएर सेकेन्ड फेजको इन्ट्रीमा यहाँ लोवर लो बनेको हुन्छ अनि एसएमटीको स्टकहरू हेर्ने सेकेन्ड फेजको अहिलेको लागि चाहिँ जुन डिस्काउन्टमा छ त्यो स्टकहरू हेर्ने होइन। जस्तै यो कुरा भयो हाम्रो एमएसएसको है। यो अब पढा पढा फेरि अर्कोचोटि बिर्सिसकेको हुन्छ क्या त्यो मान्छेले, अनि सर एमएसएस दिएको हो, अब कतिचोटि भन्ने एमएसएस दिएको अर्डर ब्लकबाट एमएसएस दिएको हो कि होइन आफै हेर्न सकिन्छ त होइन, सोधेरै हैरान पार्छ जहिले पनि है। त्यो किन भन्दाखेरि कन्फिडेन्सै छैन, यत्रो पढा पढा कन्फिडेन्सै छैन। अब मैले नबोलिकन हुँदै नहुने, मैले भन्दैछु, मैले भन्दै मार्केट माथि जाने होइन, मैले भन्दै तल आउनु त होइन मार्केट है। तर अहिले चाहिँ के भयो, एमएसएस दियो, फर्स्ट फेजको इन्ट्रीको लागि रेडी भयो। यो मेरो व्यक्तिगत एनालाइसिस हो। अब यसको मतलब के, फर्स्ट फेजको इन्ट्री भयो, अब तपाईँको मार्केट 6000 हो त, अथवा सेकेन्ड फेजको इन्ट्री भयो मार्केट 6000 हो त होइन। यो त एउटा मार्केटमा के छ, रिपिटेटिभ क्यारेक्टर के छ। अब तपाईँहरूको जिन्दगी चाहिँ हरियो रातोमा थेचारिएर गयो। अब एटलिस्ट मैले चाहिँ अलिकति बिगर पिक्चरबाट मार्केट हेरेर हजुरलाई प्रेजेन्ट गरिदिइराखेको छु, फरक यति हो है। जस्तै हेरौँ कस्तो खालको स्टकहरू होइन, यो एक्जाम्पल मात्रै हो है, यो फेरि मैले यही स्टक चाहिँ लिनुपर्छ या उ गर्नुपर्छ भनेको होइन, जस्ट एउटा एक्जाम्पल मात्र। जस्तै एलबिबिएल हेरौँ होइन, अहिलेको तपाईँको एसएमटी दिएकोहरू स्टक पनि बेस्ट छन् होइन। ल हेरौँ, जस्तै अब हामीले सधैँ जस्तो इएमए क्रस लगाएरै हेर्छौँ, हेरौँ है, 9 र 18 लगायौँ हामीले, यो सधैँ मैले के अरे यो भिडियो बनाइ नै सकेँ। अब इन्द्रा तपाईँको इन्द्रा आउट प्याटर्नले हेर्न पऱ्यो मार्केटमा होइन, अहिले कसरी हिँडिराखेको छ के छ भन्ने कुराहरू अलिकति क्लियरली हेर्न पऱ्यो, ट्रेन्ड हेर्न पऱ्यो होइन, कुन ट्रेन्डमा छ, अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ होइन। यो हेर्दाखेरि के छ मार्केट अहिले तल डिस्काउन्टमै डिस्काउन्ट जोनतिरै खेलिराखेको जस्तो देखिएको छ होइन। यो मैले भनेको यस्ता खालका स्टकहरू चाहिँ यो डिस्काउन्टेड टुप्पोमा नफस्ने होइन, यो यहाँ पछि फस्ने होइन कि होइन, यो तल यसरी रिट्रेस आएको स्टकहरू चाहिँ खोज्नुहोस् भनेर एउटा मैले प्रेजेन्ट मात्र गरिदिएको है, यसमा ऊ चाहिँ गर्ने होइन, जोखिम चाहिँ भएन। अनि अब यसमा के के हेर्न सकिन्छ, जस्तै डेभलपमेन्ट ब्याङ्क हेरौँ है, डेभ ब्याङ्क भन्यो तपाईँको डेभलपमेन्ट ब्याङ्कमा के छ ल हेर्नु, डेभलपमेन्ट ब्याङ्कमा चाहिँ यो माथि नै छ, डेभलपमेन्ट ब्याङ्कमा एसएमटी छैन। यहाँ हेर्नुहोस् है, अरू भनेको तपाईँको फाइनेन्स हेरौँ है, कुनले चाहिँ लोवर लो बनाएको छ, हामी लोवर लो खोज्दैछौँ। यहाँ हेर्नुहोस्, यो छ नि अहिले होइन। यो यस्तो नन लाइफले पनि सायद यो लोवर लो बनाएको छ। यस्तो लोवर लो बनाएको छ भने अब यो भित्रको चाहिँ तपाईँले कस्तो हायर लो बनाएको स्टकहरू खोज्नु पऱ्यो क्या है। यो कन्सेप्ट मैले सायद एसएमटीको मैले धेरै नै भिडियो बनाइसकेको छु है। त्यो स्मार्ट मनीहरूले या खेलाडीहरूले होल्ड गरेको स्टक यसले लोवर लो बनाइसक्यो तर स्टक चाहिँ तल आउन सकेको छैन, त्यस्तो खालको स्टकहरू पत्ता लगाउन सक्नु पऱ्यो। र त्यो स्टकहरू के भयो, टर्नओभर पनि परेको हुनु पऱ्यो, ब्रोकर होल्डिङहरू पनि राम्रो हुनु पऱ्यो र भोल्युमको 20 एमभन्दा तल पनि हुनु पऱ्यो है। टर्नओभर, ब्रोकर होल्डिङ अनि भोल्युमको 20 एमभन्दा तल, यति कुरा चाहिँ बिर्सिन भएन। अनि स्टप लस राख्नु पऱ्यो, त्यो त हामीसँग छैन, त्यो त कुन चराको नाम हो होइन। ल हेरौँ अब जस्तै फाइनेन्सको होइन, अब कुनै एउटा फाइनेन्सको पनि हेरौँ है। यो चाहिँ फाइनेन्स हो कि होइन साँच्चै पढ्नुहोस् है। ओके, यो फाइनेन्स भयो होइन। अब त्यहाँ अघि त्यो डेट रेन्ज मिल्न पऱ्यो है। त्यो लोवर लो हो भने यो के छ, हायर लो छ। यो मैले जस्ट एनालाइसिसको लागि मात्रै, मैले यो स्टक खतरा हो भनेर भनेको छैन, यो जस्ट कसरी हेर्ने भनेर। फाइनेन्स सेक्टरमा लोवर लो छ अनि स्टकमा चाहिँ के छ, यस्तो हायर लो, यस्तो खालको स्टक खोज्नु पऱ्यो क्या। जस्तै मैले अहिले केमा देखाइदिएँ, एमएफआइएलमा देखाइदिएँ है। हो, अब के हो, यो ब्रोकर होल्डिङहरू हेर्न पऱ्यो। ब्रोकर होल्डिङ हेर्दाखेरि यो टुप्पो टुप्पो क्यान्डललाई हेर्ने होइन होइन। यो डाउन क्रस या तपाईँको यहाँदेखि यहाँ फिफ्थ तानेर डिस्काउन्ट जोन मुनि 50% मुनि क्लोज भएको रातो क्यान्डल मात्रै, किन भन्दाखेरि हरियोमा त रिटेलर पनि उफ्रिन्छ नि त, त्यता ब्रोकर होल्डिङ यसै पनि राम्रो आउँछ। रातो क्यान्डल र तपाईँको जहिले पनि विचार गर्नुहोस् लेटेस्ट रातो क्यान्डल जहाँ बनेको छ त्यसमा फेरि डिस्ट्रिब्युसन आयो भने फेरि जोगिनु होला है। यो स्टक होल्ड गरेको ब्रोकरहरू विकली र मन्थलीमा, जुन मैले भिडियो बनाइसकेको छु, विकली र मन्थलीमा होल्ड गरेको ब्रोकरहरूले लेटेस्ट रातो क्यान्डलमा के गरेको छ त्यो मोस्ट इम्पोर्टेन्ट हो। लेटेस्ट रातो क्यान्डलमा डिस्ट्रिब्युट गरेको छ भने त सक्यो है, त्यहाँ एकुमुलेटै गरेको छ भने ठिक छ है। त्यसरी चाहिँ हेर्नु पऱ्यो, ब्रोकर होल्डिङ हेर्नु पऱ्यो, टर्नओभर हेर्नु पऱ्यो, भोल्युममा 20 एमभन्दा तल छ कि छैन, यहाँ भोल्युममा 20 एमको लाइन हुन्छ त्योभन्दा तल छ कि छैन त्यो हेर्नु पऱ्यो। तिनवटा कुरा त मस्ट भयो। अनि यसको हिस्ट्री हेर्नु पऱ्यो। जस्तै अहिले यो केमा हिँडेको छ ल हेरौँ है त, 1 2 3 हो, यो डाउन भयो भनेपछि यो भने के भयो हाम्रो 1 2 3 इनअप भन्छ यसलाई है। अब यो इन र आउट प्याटर्न हामीले पढिसकेका छौँ। इनअप पछिको डाउन क्रसमा हेर्दैछौँ, इनअप पछिको डिस्काउन्ट जोनमा हेर्दैछौँ हामीले। अब यसको हिस्ट्री कस्तो छ त, यो किन इनअप भयो भन्दाखेरि यो जिरो चाहिँ के भयो, यो डाउनको 1 2 3मा पऱ्यो नि त होइन, यो जिरो चाहिँ 3मा पऱ्यो। जिरो एक्लैको भए चाहिँ यो आउट अप हुन्थ्यो, यो जिरो एक्लिएन, अगाडिको डाउन प्याटर्नमा छोयो नि त, त्यही भएर के भयो इनअप भयो। इनअप पछिको डाउन क्रसमा हेरेको छौँ भनेपछि यो स्टकमा अब इनअप पछिको डाउन क्रस कस्तो छ, फेरि डुबाइन्छ, फेरि ध्वस्तै बनाइन्छ। इनअप पछिको डाउन क्रस पछि मार्केट माथि गएको हुनु पऱ्यो यो स्टकमा, स्पेसिफिक स्टकमा है। फेरि अर्को स्टकमा एनालाइसिस गर्ने अनि अर्को स्टकमा किन्ने चाहिँ नगर्नुहोस् है। जस्तै अब तपाईँको त्यसरी हेर्दाखेरि अब यो त मैले अहिले अब यहाँ हेरेर त साध्य छैन पक्कै पनि। अब यहाँ चाहिँ अब हजुरले खोज्न पऱ्यो आफै है। जस्तै 1 2 3 छ, यो हाम्रो आउट अफ भयो कि इन अप भयो हेरौँ यहाँ एकचोटि। ओके, यो हाम्रो अलिकति भएन यहाँ है। इन यसरी नै हजुर के गर्नु पऱ्यो, अब यो चाहिँ मैले यहाँ खोज्न थालेँ भने अलिकति टाइम लाग्न सक्छ। यो आउट अफ भयो है, यो आउट अफ भयो, यहाँनिर भयो तपाईँको पक्का यहाँनिर यिनीहरू भनेको आउट डाउनहरू भयो फेरि होइन, आउट डाउन इन डाउन, यहाँ थुप्रै कुराहरू छ। यहाँ अलिकति गज्याङ मज्याङ डिजिटल प्लेटफर्ममा अलिक गाह्रो हुन्छ। यो एकचोटि गएर खोज्नुहोस् इनअप होइन। इनअप भनेको त अगाडि प्याटर्नमा समातेको हुनु पऱ्यो, त्यो जेरोलाई चाहिँ कुनै 1 2 3मा छोएको हुनु पऱ्यो अगाडिको प्याटर्नको। अगाडिको प्याटर्नको 1 2 3ले यो जुन अहिले स्टार्ट भएको अप छ त्यो जेरोलाई छोएको छ भने त्यो के भयो, इनअप भयो। छोएको छैन, जेरो एक्लिएको छ भने आउट अप भयो है। त्यो इनअप चाहिँ कस्तो छ यसको हिस्ट्री गरेर हेर्नुहोस् एकचोटि। हिस्ट्री हेर्नु भएर अनि टर्नओभरमा पर्ने खालको स्टक हो कि होइन यो टर्नओभर पनि मैले भनिहालेँ तपाईँको यो तल तलतिर भएको बेलामा होइन, डाउन क्रसतिर भएको बेलामा टर्नओभरमा पर्ने खालको स्टक हो कि होइन यो, त्यो हेर्न पऱ्यो है। जस्तै अहिलेको डाउन क्रसको योभन्दा अगाडिको डाउन क्रसको यो यस्तो यस्तो बेलामा यो टर्नओभरमा पर्ने स्टक छ कि छैन त्यो हेर्नु पऱ्यो। अनि बल्ल एक्ट गर्ने हो। त्यत्तिकै त्यो त्यसै हाम फाल्न हुँदैन। मैले भने हिजो त्यत्रो होइन हाम्रो डेटा मिटिङमा त्यत्रा विद्यार्थी छन्, कुरा गर्दाखेरि 3-4 वटा स्टक मात्रै निक्लिन्छन् कि होइन। त्यो अब त्यो 3-4 वटा स्टक त्यत्रो 300 वटा स्क्रिप्टबाट 3-4 वटा मात्रै निक्लिन्छ। अब तपाईँहरूलाई त के छ, हरेक स्टक हेऱ्यो, माथि गएको स्टक देख्यो, त्यहाँनिर पैसा कमाउँछु त्यहाँनिर पैसा कमाउँछु जस्तो लाग्छ। त्यस्तो हुँदैन है। अलिक लजिकली लङ टर्म टिक्ने हो भने स्टकहरू भित्रभित्र लुकेको हुन्छ, त्यसलाई केलाएर झिक्न सक्नु पऱ्यो। तपाईँको लागि बनिदिएको होइन त्यो स्टकहरू, तपाईँको त्यही पुर्ख्यौली सम्पत्ति बेचेर कम्पनी खोलेको होइन नि त त्यो कम्पनीले कुनै पनि यो जस्तै एमएफआइएल भनेको तपाईँको के पुर्ख्यौलीको सम्पत्ति बेचेर तपाईँले दान गरेको स्टक हो र यो तपाईँले किनेपछि बढ्नलाई है त। मान्छे बुद्धि हेर्नु त त्यो कामै छैन कि मान्छेको। त्यस्ता त्यस्ता मान्छेले यो सेयर मार्केट छिरेर सेयर मार्केटको बेइज्जतै गरिसके है। त्यही भएर तपाईँहरू चाहिँ बच्नु पऱ्यो त्यो कुराबाट है त। भनिसकेपछि एमएसएस कन्क्लुजन, म यो फ्याक्ट होइन, यो मार्केट माथि जान्छ कि तल आउँछ कि, तल जान पनि सक्छ माथि जान पनि सक्छ, अनि माथि गयो भने मैले भनेको थिएँ नि त भन्ने, फेरि तल गयो भने मैले भनेको थिएँ नि त, त्यस्तो होइन। सिम्पल। अहिलेको लागि मेरो लजिक अनुसार एमएसएस दियो फर्स्ट फेज। सेकेन्ड फेजको लागि त्यो तल लो ब्रेक गर्न सक्छ, त्यो लो ब्रेक गऱ्यो भने एसएमटीको लागि बेस्ट भयो, होइन भने फर्स्ट फेजको इन्ट्री त भइसक्यो। फर्स्ट फेजको इन्ट्रीमा गर्ने खालको स्टक भनेको कस्तो भयो, एसएमटी अथवा डिस्काउन्ट जोनमा बसेको स्टकहरू हेर्न पर्यो, टर्नओभर ब्रोकर होल्डिङ र भोल्युम नछुटाइकन हेर्न पर्यो, क्लियर कट फ्याक्ट। अनि यी अब स्टप लस हान्यो निक्लिने, टेक प्रफिट हान्यो भने निक्लिने, ढोगेर चाहिँ नबस्ने है। ल त्यसरी नै यो हजुरलाई मैले एनालाइसिस कसरी गर्ने भन्ने एउटा होल प्रोसेस कतिले सोध्नुहुन्छ नि, होल प्रोसेस के हो सर भन्नुहुन्छ, यही त हो प्रोसेस। नेप्सेमा एमएसएस कुर्यो, एमएसएस आइसकेपछि तपाईँको अब पहिला एसएमटीहरू हेरियो, एसएमटीहरू छ भने त्यो स्टकहरू भइ नै हाल्यो, एसएमटी छैन भने डिस्काउन्ट जोनको स्टकहरू हेरियो, डिस्काउन्ट जोनको स्टकमा त्यसको हिस्ट्री हेरियो, हिस्ट्री हेरिसकेपछि त्यसको ब्रोकर होल्डिङ हेरियो, टर्नओभर हेरियो, अनि तपाईँको के हेरियो, हाम्रो भोल्युमको 20 एमभन्दा तल हेरियो, अनि सबै कुरा रेडी छ भने इन्ट्री लियो। यत्तिको एनालाइसिस चाहिन्छ कि तपाईँ त्यसैमा एक महिनासम्म उहाँ 8 घन्टा 9 घन्टा 10 घन्टा जागिर खाएर 35,000 40,000 कमाउँदा चाहिँ के कानी मै हुँ जस्तो लाग्ने, अनि स्टकमा चाहिँ बसी बसी लाखमा आउँछ त, कस्तो बुद्धि हो त त्यो, होइन? गरी खान नसक्ने बुद्धि यस्तो हुन्छ ल हेर्नुहोस् है। भनिसकेपछि यहाँ त झन् तपाईँको अनलिमिटेड छ नि त पैसा, भनेपछि यहाँ त झन् अझ राम्रो काम गर्नु पऱ्यो नि त। एउटा स्टकमा 1 घन्टा यो एनालाइसिस गर्न सक्दैनौँ हामी, तर उहाँ 8 घन्टा काम गरेर महिनै पछि उहाँ त्यत्तिकै मन नपरेको जागिर खाएर 35,000को लागि चाहिँ फेरि के कानी ठुलै गरेँ भनेर देखाउनु मन लाग्छ है। त्यो माइन्डसेट चाहिँ त्यो अलिकति दिमाग चाहिँ बदल्नु पऱ्यो क्या, त्यो दिमागको पावरै छैन, सुकिसक्यो दिमाग है, अलिकति पावरफुल बनाउनु पर्यो दिमाग, अनि बल्ल त्यस्तो मान्छेको लागि हो सेयर मार्केट। त्यो कमजोर त्यो भताभुङ भइसक्यो दिमागलाई काम छैन है। ल त्यही भएर आफ्नै तरिकाले एनालाइसिस गर्नु होला र त्यो मैले जसरी सिकाएँ यो प्रोसेसबाट स्टकहरू छानेर हेर्न सकिन्छ है त। ल यति भन्दै आजको भिडियो मैले यहीँ टुङ्गाएँ, धन्यवाद।